नमस्कार, सारा पाठशालाको आजको भिडियोमा तपाईलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी नेपाल विद्युत प्राधिकरणको पाँचौं तह अप्राविधिकतर्फ प्रशासन लेखा अथवा मिटर रिडिङ सुपरभाइजर र लेखापालको मिति 2082, यहाँ 81 लेखिएको छ, 82 2 महिना 15 गते, जेठ 15 गते, गत जेठ 15 गते जुन परीक्षा भएको थियो त्यस परीक्षामा पहिलो पत्र अन्तर्गत पहिलो पत्र चाहिँ प्रशासन र लेखाको एउटै हुन्छ, मतलब मिटर रिडिङ सुपरभाइजर र लेखापाल दुइटैको एउटै हुन्छ। त्यो पहिलो पत्रमा पनि 50 मार्क्सको 50वटा चाहिँ एमसिक्यू सोधिन्छ तपाईँहरूलाई र बाँकी 50 मार्क्स चाहिँ पहिलो पार्टमा पहिलो पेपरको 50वटा एमसिक्यू अन्तर्गतको सोलुसन चाहिँ हामी यस भिडियोमा हेर्नेछौँ। पहिलो प्रश्न, अमेरिकी राष्ट्रपतिले घोषणा गरेको गोल्ड कार्ड केसँग सम्बन्धित छ? गोल्ड कार्ड विदेशी धनाढ्यहरूलाई अमेरिका भित्र्याउनको लागि नीति, यो चाहिँ सर्टेन पैसा सर्टेन लगानी गरिसकेपछि डाइरेक्ट गोल्ड कार्ड प्रदान गर्ने भन्ने हो। 2, सन् 2025 फेब्रुअरी 2 मा सम्पन्न ICC T20 women's world cup क्रिकेटको फाइनलमा कुन देश विजयी भयो भनेको छ? यो चाहिँ भारतले जितेको थियो दक्षिण अफ्रिकासँग। अगाडि T20 world cup पनि 2024मा को T20 world cup पनि भारत मेन्स वर्ल्ड कप पनि दक्षिण अफ्रिकालाई हराएर भारतले जितेको थियो फाइनल। र 3, संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्मेलन COP30 2025मा कुन देशमा हुँदैछ? कुन देशमा हुँदैछ? यो क्वेसन सोध्ने समयमा चाहिँ हुँदैछ थियो, अब चाहिँ भइसक्यो होइन। कुन देशमा भयो? यो चाहिँ ब्राजिलमा भयो। यो चाहिँ ब्राजिलमा भयो। 3, 4, देहायका ताल तथा अवस्थित जिल्लाबीच जोडा मिलाउनुहोस्। अब ताल रानीताल, रानीताल कुन जिल्लामा पर्छ? रानीताल चाहिँ कञ्चनपुरमा पर्छ। नन्द भाउजू ताल, नन्द भाउजू ताल कुन जिल्लामा पर्छ? नन्द भाउजू ताल चाहिँ चितवनमा पर्यो। भनेपछि कको 2, कको 2, खको 1 भनेपछि यही रहेछ। कको 2 भएको यो भयो, यो 2 यो भइसक्यो, यो दुईटा क्यान्सल भइहाल्यो। खको नन्द भाउजू ताल चाहिँ चितवन भनेपछि तपाईँले बाँकी हेर्नै पनि परेन, यो दुईटा मिलिसकेपछि यो दुईटा अरू 2 1 नभइसकेपछि अब गको 4 रहेछ भनेको सत्यवती ताल पाल्पा रहेछ र बन्जारी ताल चाहिँ पर्सा रहेछ। 15, यो एकैचोटि 3देखि 14मा कसरी पुग्यो भन्ने सोच्नुभयो होला। यो चाहिँ बिचको यो अब के डिफ्रेन्ट डिफ्रेन्ट के हुन्छ, मैले यो गरिरहेको क्वेसनको चाहिँ बिचको 4देखि 13सम्म चाहिँ म्याथमेटिक्स र कम्प्युटर सम्बन्धी प्रश्नहरू थिए, तिनीहरूलाई चाहिँ यसै भिडियोको हामी अन्तिममा हेर्नेछौँ है। यो चाहिँ पहिला यो सरस्वती सकौँ अनि अन्तिममा चाहिँ म्याथमेटिक्स र कम्प्युटरलाई अन्तिममा यसै भिडियोको अन्तिममा हेर्नेछौँ। 15, तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस्। करिब 12% उच्च हिमाली क्षेत्र मनसुन चरणका लागि उपयुक्त छ हो। यो दुईटा करेक्ट कुन ठिक कुन बेठिक हेर्ने हो है। हिमाली क्षेत्रले कुल भूभागको झन्डै 16% भूभाग समेटेको छ, यो पनि हो 15 पोइन्ट समथिङ छ, तराईको 17 छ र बिच पहाडको 68 छ भनेपछि यो दुइटै चाहिँ मिल्ने हो। अब जुन यो हिमाली भूभागले चाहिँ 16 समथिङ समेटेको छ त्यसको पनि 12% चाहिँ मनसुन चरणको लागि उपयुक्त छ भने चाहिँ यसको एन्सर चाहिँ क र ख दुवै ठिक। 16, तलमध्ये दोस्रो स्तरको नदी कुन हो? दोस्रो स्तरको नदी भनेको चाहिँ मूलबाटै बग्दै नआएको भनेको अरू नदीहरू मिश्रित गएपछि पछि बनिएको नदी, त्यो भनेको चाहिँ कन्काई हो। नेपालको होचो हिमालको नामले चिनिने तलका मध्ये कुन क्षेत्र हो? होचो हिमालको नामले चाहिँ चिनिने क्षेत्र चाहिँ चुरे क्षेत्र हो। चुरे पर्वत क्षेत्रलाई चाहिँ होचो हिमालको नामले पनि चिनिन्छ। 17, नेपालको 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई के भनिन्छ? यसलाई चाहिँ हामी ठन्डा समशीतोष्ण भन्छौँ। अझै यो 3350देखि पनि माथि गयो भने चाहिँ त्यसलाई हामी लेकाली भन्छौँ। यो ठन्डा यो 2100 भन्दा तलकोलाई चाहिँ हामी न्यानो समशीतोष्ण भन्छौँ। त्यसमा चाहिँ चुरे एरिया पनि पर्छ र त्योभन्दा तल गयो भने त अब उष्ण भनेको तराई क्षेत्र परिगयो। 19, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको भन्ज्याङ कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको भन्ज्याङ चाहिँ चाबुक भन्ज्याङ हो। यो चाहिँ ताप्लेजुङमा रहेको छ। यसको यो कुन उचाइमा छ भने 5000 करिब 6000 मिटरै छ, 5979 मिटरको उचाइमा रहेको छ। यसलाई चाहिँ नेपाल र तिब्बतलाई जोड्ने भन्ज्याङको रूपमा पनि लिन सकिन्छ। 20मा चाहिँ अब महालङ्गुर हिम श्रृङ्खलामा 8000 मिटरभन्दा अग्ला हिम चुचुराहरू कतिवटा रहेका छन्? 4वटा रहेका छन्। ती चारवटा चाहिँ कुन कुन हुन्? एउटा सगरमाथा भइहाल्यो, अर्को लोत्से भयो, अर्को मकालु भयो, अर्को चोयु भयो। 21, आधुनिक नेपालको राजनीतिक इतिहास कहिलेदेखि सुरु भएको मानिन्छ? आधुनिक नेपालको राजनीतिक इतिहास चाहिँ 1825बाट, सो विक्रम सम्वत 1825बाट सुरु भएको मानिन्छ। 22, सर्वप्रथम महाराज धीराजको उपाधि प्राप्त गर्ने राजा को हुन्? महाराज धीराजको उपाधि प्राप्त गर्ने पहिलो राजा को हुन्?
अंशुवर्मा हुन्। 23, परम भट्टारक नामले प्रसिद्धि पाएका लिच्छवी राजा को हुन्? परम भट्टारक नामले प्रसिद्धि पाएका राजा चाहिँ नरेन्द्र देव हुन्। गोर्खाली फौजले काठमाडौँ उपत्यका विजय हासिल गरेको इन्द्र जात्राको दिन कुन बार परेको थियो? बार चाहिँ आइतबार परेको थियो। 25, जङ्गबहादुर सर्वप्रथम कुन स्थानको श्री 3 बनेका थिए? अब यो चाहिँ एउटा चाहिँ कास्की र लमजुङ भन्ने पनि छ, तर अब यहाँ हाम्रो अप्सनमा कास्की र लमजुङ छैन र यो चाहिँ दुईवटा अब बुकहरूमा रिफरेन्स फरक फरक भेटिन्छ। यो तपाईँहरूको दिएको मध्येको चाहिँ गोर्खा र लमजुङ हो, तर यसमा चाहिँ कास्की र लमजुङ पनि विभिन्न बुकहरूमा मैले चाहिँ भेटेको छु। नेपाल सम्वतको प्रारम्भ कहिलेदेखि भएको मानिन्छ? लिच्छवीकालदेखि, किराँतकाल, मध्यकाल र आधुनिक काल। यसको सुरुवात चाहिँ मध्यकालदेखि भएको मानिन्छ। नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले सम्पन्न भएको थियो? जनमत सङ्ग्रह चाहिँ भनेको वीरेन्द्रले सुधारीको पञ्चायत कि यो प्रजातन्त्र भनेर चाहिँ गराएको जनमत सङ्ग्रह हो। यो चाहिँ 2037 साल वैशाख 20 गते भएको थियो। 28, अक्षराङ्क शिक्षा कसको कृति हो? यो चाहिँ जय पृथ्वीबहादुर सिंहको कृति हो। यो अक्षराङ्क शिक्षालाई चाहिँ नेपाली भाषाको पहिलो पाठ्यपुस्तकको रूपमा नै लिइन्छ, किनकि योभन्दा अगाडि चाहिँ नेपाली भाषामा चाहिँ शिक्षाको विकासै नभएको अवस्थामा चाहिँ यो पुस्तक जय पृथ्वीबहादुर सिंहले तयार गरेर लेखेर चाहिँ यसलाई पहिलो पाठ्यपुस्तकको रूपमा प्रयोगमा ल्याइएको पाइन्छ। 29, राष्ट्रिय जनगणना 2078 बमोजिम मातृभाषाको सङ्ख्या कति रहेको छ? नेपालमा मातृभाषाको सङ्ख्या चाहिँ 2078को जनगणना अनुसार 124 रहेको छ। 30, पुरुषले महिला भेष धारण गरेर नृत्य गर्ने मारुनी नाच तलका मध्ये कुन जातिमा प्रचलित छ? मारुनी नाच चाहिँ मगर जातिमा प्रचलित छ। खाम्ची भाषा बोल्ने जाति कुन हो? खाम्ची भाषा बोल्ने जाति राउटे हो। राउटेको मातृभाषालाई चाहिँ खाम्ची भनिन्छ। 32, दिगो विकास लक्ष्य अन्तर्गत कतिवटा परिमाणात्मक लक्ष्यहरू रहेका छन्? दिगो विकासको लक्ष्य अन्तर्गत चाहिँ परिमाणका आधारमा चाहिँ 169वटा लक्ष्यहरू रहेका छन्। 33, सन् 2030सम्ममा सबै प्रकारका गरिबीको उन्मूलन गरी मानव पृथ्वी र समृद्धिको लागि एक समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने परिकल्पनासहित सुरु गरिएको दिगो विकास लक्ष्य कहिलेदेखि लागू भएको हो? यो चाहिँ जनवरी 1, 2016बाट, जनवरी 1, 2016बाट लागू भएको हो। वातावरण संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी कार्यलाई राष्ट्रिय स्तरमा प्रभावकारी रूपमा सञ्चालन गर्न गठन भएको वातावरण संरक्षण तथा जलवायु परिवर्तन राष्ट्रिय परिषदको अध्यक्ष को रहने व्यवस्था छ? यो चाहिँ प्रधानमन्त्री स्वयं रहने व्यवस्था रहेको छ। 35, सार्क डेभलपमेन्ट फन्ड एसडिएफको सचिवालय कहाँ रहेको छ? यसको चाहिँ भुटानमा रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या दोब्बर हुन कति समय लाग्छ? यो 1%, वृद्धि दर 1% हुँदा चाहिँ 70 वर्ष लाग्छ भनिन्छ। अब यो नेपालको चाहिँ 1%भन्दा केही कम भएकोले चाहिँ हाम्रो डबल हुने चाहिँ 50 वर्ष लाग्ने अनुमान गरिएको छ, अब घट्दो दरमा भएकोले। 37, युएनडिपीबाट प्रकाशित मानव विकास प्रतिवेदन 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यो अनुसार चाहिँ नेपाल 146औँ स्थानमा रहेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार औसत रोजगारी दिन सबैभन्दा बढी कुन प्रदेश रहेको छ? यो चाहिँ 80-81 भयो। तपाईँहरूलाई 80-81 बजी सोध्दैन, तपाईँहरूलाई चाहिँ 82-83 अथवा 81-82को अथवा अब आउनेको प्रोजेक्टेड सोध्ने हो। 80-81 अनुसार चाहिँ बागमती प्रदेश सबैभन्दा बढी दिन रोजगारी दिन औसतमा सफल देखिएको थियो। 39, 16औँ योजनाको अन्तसम्ममा कृषि क्षेत्रको औसत वार्षिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? यो चाहिँ 3.5 राखिएको छ। अब यो चाहिँ 81-82देखि, आर्थिक वर्ष 81-82देखि 85-86सम्मको 16औँ योजना हो, यसको लक्ष्य हो। अब यसभन्दा अगाडिको योजनामा चाहिँ यसलाई 4.5% समथिङ राखिएको थियो, जुन एचिभ गर्न सकिएन र अहिले चाहिँ यसलाई चाहिँ घटाइएको छ। अझै यो चाहिँ 3.5 पनि प्रस्तावित गरेर यो योजना अघि बढ्दै जाँदा चाहिँ यसलाई चाहिँ 3मा कायम गरिएको पनि पछिल्लो समय जस्तो मलाई लागेको छ। तर यहाँ तपाईँको जुन अप्सन दिएको छ त्यो मध्ये चाहिँ 3.5 यो चाहिँ प्रस्तावित हो। 40, नेपालमा कुल जनसङ्ख्या कति प्रतिशत जनसङ्ख्या कृषक परिवारभित्र रहेका छन्? कृषक परिवारभित्र रहेको नेपालको जनसङ्ख्या चाहिँ 62% रहेको छ। सन् 2023मा नेपाल भ्रमण गर्ने कुल पर्यटकमध्ये सबैभन्दा बढी कुन उद्देश्यले भ्रमण गरेका थिए? नेपाल भ्रमण गर्नेको सबैभन्दा धेरैको उद्देश्य चाहिँ मनोरञ्जन रहेको थियो, रहने गरेको छ। तीन ठुला नदी कोशी, गण्डकी र कर्णालीले नेपालको कुल जल भण्डार क्षमताको कति प्रतिशत हिस्सा ओगट्छन्? 100% जल भण्डार मान्दा यी तिनवटा नदीले चाहिँ कति प्रतिशत ओगट्छन् भन्नु क्वेसनले यी तिनवटा नदीले मात्र 74% ओगटेका छन्। नेपाल विद्युत प्राधिकरणको बोर्ड अफ डाइरेक्टर्समा सदस्य सचिवसहित कति सदस्य रहने व्यवस्था छ? यसमा कुल 8जना, सदस्य सचिव बाहेक 7जना सहित 8जना रहने व्यवस्था रहेको छ। यो चाहिँ तपाईँहरूलाई आवश्यक पर्छ भने यो नेपाल विद्युत प्राधिकरणको चाहिँ स्ट्रक्चरल फ्रेमवर्क चाहिँ कस्तो छ भन्ने कुरामा तपाईँलाई अलग्गै भिडियो चाहिन्छ भने हामी यस विषयमा चाहिँ अलग्गै भिडियो बनाएर यसको संरचनागत तहगत संरचनाहरूको बारेमा कुरा गर्न सक्छौँ। यदि त्यो तपाईँहरूलाई आवश्यक हुन्छ भने कमेन्ट गर्नुहोला। 44, नेपाल विद्युत प्राधिकरणबाट विपरीत 5 एम्पियरसम्मको वितरित 5 एम्पियरसम्मको विद्युतको 20 युनिटसम्मको न्यूनतम मासिक महसुल निर्धारण कति गरिएको छ? यो चाहिँ न्यूनतम भनेर अहिले रु 30 तोकिएको छ यतिसम्मको लागि। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युएनइपी को स्थापना कहिले भएको थियो? युएनइपीको स्थापना चाहिँ 1972मा भएको हो। 46, विश्व वातावरण सम्बन्धी निर्णय गर्ने उच्चस्तरीय निकाय कुन हो? विश्वमा वातावरण सम्बन्धी निर्णय गर्ने चाहिँ युएन इन्भाइरोमेन्टल एसेम्ब्ली हो। यो चाहिँ युएन अन्तर्गतै पर्छ। 47, सार्क वडापत्रको कुन धारामा स्थायी समिति सम्बन्धी व्यवस्था रहेको छ? यो व्यवस्था चाहिँ सार्कको धारा 5मा गरिएको छ। 48, संयुक्त राष्ट्र सङ्घमा पर्यवेक्षक राष्ट्रको सङ्ख्या कति रहेको छ? दुईवटा राष्ट्रहरू चाहिँ पर्यवेक्षकको रूपमा रहेका छन्। तलमध्ये कुन सङ्गठन संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत निकाय होइन? होइन भनौँ। विश्व पर्यटन सङ्गठन पनि संयुक्त राष्ट्रसङ्घकै हो। विश्व व्यापार सङ्गठन, खाद्य तथा कृषि सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन भनेको विश्व व्यापार सङ्गठन चाहिँ यसको विशिष्टीकृत निकाय होइन, यो चाहिँ अलग्गै निकाय हो। 50, लिङ वेनफेङ केसँग सम्बन्धित छन्? ChatGPT, DALL-E, DeepSeek, AI image generators. यो चाहिँ डिपसिक, यिनी चाहिँ डिपसिकका फाउन्डरै, संस्थापकै हुन्। म्याथ र कम्प्युटर पार्टमा जानुभन्दा अगाडि चाहिँ हामी टेलिग्राममा छौँ। तपाईँहरू हामीसँग टेलिग्राममा जोडिनु भएको छैन भने चाहिँ टेलिग्राममा पनि जोडिनु होला। त्यहाँ चाहिँ old question share, note share, डिस्कसनदेखि लिएर धेरै कुरा हुने हुँदा टेलिग्राममा जोडिन रिक्वेस्ट गरेँ, जसको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सन पनि राखिदिएको छु। अब म्याथ तथा कम्प्युटरको बाँकी 10वटा क्वेसनतिर लागौँ। हेर्नुभयो भने एक्स बाई why दिएको छ, जेड बाई why दिएको छ। अब हामीलाई के को भ्यालु निकाल भन्नु? X by Y plus X by जेडको value निकाल भनौँ। अब यसमा हामीलाई यो एक्स बाई वाइको भ्यालु, एक्स बाई वाइको भ्यालु त दिएकै छ 20 भयो प्लस, तर हामीलाई त एक्स बाई जेड त दिएको छैन, जेड बाई why दिएको छ। तर यसको भ्यालु अब हामीले कसरी निकालौँ? यसमा तपाईँले के गर्न सक्नुहुन्छ भने यो दुइटैको डिभाइडमा वाइ छ हो, दुइटैको डिभाइडमा वाइ छ। यहाँ हाम्रो जुन टर्म दिएको छ दुइटै टर्म चाहिँ माथिपट्टि भएको एक्स बाई जेड छ। यस्तो कन्डिसनमा के गर्ने, हामीले दुईतिर यो माथिको एक्सलाई पनि वाइले डिभाइड गर्ने, होल डिभाइड बाई यो जेडलाई पनि केले डिभाइड गर्ने, वाइले डिभाइड गर्ने। भनेको यो वाइ र why cancel भएर एक्स बाई जेडै हुने हो नि त होइन। Is equals to 20 plus यो एक्स बाई why भनेको त हामीलाई भ्यालु थाहा छ, यहाँ दिएको छ एक्स बाई why भनेको 20 हो, डिभाइड बाई यो तलको जेड बाई why पनि हामीलाई थाहा छ, जेड बाई why भनेको यहाँ दिएको छ, यो पनि 20 हो। भनेपछि 20ले 20लाई एकचोटि काट्यो, 20 प्लस 1 गर्दा 21 भयो। एन्सर कति रहेछ? बी 21 रहेछ। यति नै गर्ने हो। अब नेक्स्ट क्वेसन हेरौँ, 42। हिजो एउटा कलमको मूल्य रु 10 थियो, आज त्यसको मूल्य 12 भयो भने कलमको मूल्य कति प्रतिशतले बढ्यो भने आज बढेको कति हो, कतिले बढ्यो? बढेको 2 रुपियाँ हो। बढेकोलाई कुनबाट बढेको भनेको सुरुको प्राइस चाहिँ कुन हो, 10बाट बढेर 12 पुग्यो भनेको चाहिँ बढ्नुभन्दा अगाडिको प्राइसले, बढेको प्राइसलाई बढ्नुभन्दा अगाडिको प्राइसले डिभाइड गर्ने इन्टु पर्सेन्टेजमा लान चाहिँ 100% गर्नु पर्यो। तपाईँहरूले यस्तो खालको क्वेसनमा गर्ने नै यही हो। अब 0 र 0 क्यान्सल भइहाल्यो भनेको कति आउने रहेछ, 20% आउने रहेछ। यसको एन्सर कति रहेछ, 20%। 43, यदि 25वटा कलमको मूल्य, यदि 25वटा कलमको मूल्य 246 पर्छ भने रु 984ले कतिवटा कलम किन्न सकिएला भनेको छ। यहाँ हामीलाई के निकाल्नु छ, कलमको सङ्ख्या निकाल्नु छ, हामीलाई प्राइस दिएको छ। त्यही भएर यसलाई हामी जुन दिएको छ त्यसलाई सुरुमा राखेर 246 is equals to कतिवटा पेन हो? 25वटा पेन हो। त्यसो अब रु वानमा कतिवटा पेन हो? रु वानमा चाहिँ 25 डिभाइड बाई 246 गर्नु पऱ्यो, किनकि रुपिज कम भएपछि त बल पेन पनि कम आउँछ, कम निकाल्नको लागि डिभाइड गर्नु पऱ्यो। तर हामीले जम्मा किन्नुपर्ने कतिको? रु वान आइसकेपछि हामी रु 984मा जान सक्छौँ। 984मा अब एकबाट 984मा जाँदाखेरि पेन पनि धेरै किन्न सकिन्छ। पेन पनि धेरै किन्न सकिन्छ भने के गर्नु पऱ्यो? मल्टिप्लाई बाई यो चाहिँ अब मल्टिप्लाई भयो 984 भयो। अब यसलाई चाहिँ डिभाइड गर्दाखेरि टूले 1 2 3, टूले 4 9 2, अब 123ले चाहिँ यसलाई चारचोटि जान्छ ठ्याक्कै। 123 इन्टु 123 गर्नु भने 246 हुन्छ। 246 इन्टु 2 गर्नुभयो भने त यो 492 हुन्छ। अब यो 4 रह्यो यहाँ, यहाँ 25, त 25 र 4 मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? 100 हुन्छ। भनेपछि कतिवटा पेन किन्न सकिने रहेछ? 100। जस्तै यहाँ चाहिँ पेन दिएर चाहिँ प्राइस निकाल भनेको भए चाहिँ हामी पेनलाई अगाडि राख्थ्यौँ, प्राइसलाई पछाडि राख्थ्यौँ। भनेको छिटोको लागि हामीले जुन दिएको छ त्यसलाई अगाडि राख्ने, जुन निकाल्नु छ त्यसलाई पछाडि राख्ने। यो युनिटरी मेथडको एकदम छिटो सर्टकटमा गर्नु पर्दाखेरि। 44, 44मा चाहिँ के भन्यो भने यसले 50जना विद्यार्थी भएको कक्षामा रामको श्रेणीक्रम दायाँबाट 32औँ छ भने बायाँबाट 32औँ छ भने दायाँबाट कति औँ छ भनेको छ। पहिला यो अङ्क बुझ्न चाहिँ पहिला पाँचवटाबाट बुझौँला हामी। यो 1, यो 2, यो 3, यो 4, यो 5 हो। यहाँ तपाईँले ल मैले राम यहाँ छ, मैले मान्दै राम यो पोजिसनमा छ। यो पोजिसनमा यो बायाँतिरबाट गयो भने कति औँ स्थानमा हो? पहिलो स्थान, दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थान भनेको फोर्थ स्थान हो। यताबाट आयो भने पहिलो दोस्रो स्थान हो, सेकेन्ड स्थान हो। भनेको यो दुईटा जोड्दा कति हुन्छ? 6 हुन्छ। तर यहाँ चाहिँ कतिवटा मात्र स्थानहरू छन्? पाँचवटा मात्र छन्। भनेको काउन्ट गर्दा चाहिँ यो जुन स्थानमा बसेको छ यो चाहिँ डबल काउन्ट हुन्छ कि दायाँबाट जाँदा पनि यो स्थान काउन्ट हुन्छ, बायाँबाट जाँदा पनि यो स्थान काउन्ट हुन्छ। अर्थात् हामीले कुल सङ्ख्या चाहिँ जहिले पनि के हुने रहेछ? कुल सङ्ख्या, जम्मा सङ्ख्या चाहिँ जहिले पनि दायाँबाट गन्दा प्लस बायाँबाट गन्दा -1 हुने रहेछ, किनकि यहाँ 6 भयो, 6बाट 1 घटाएपछि मात्र 5 आयो। यसलाई तपाईँले फर्मुलाको रूपमा पनि सम्झिन सक्नुभयो। भनेपछि अथवा तपाईँले एक चाहिँ थप गर्नु पर्यो कि 50 जहिले पनि केमा हुन्छ? 51मा हुन्छ, किनकि यो बिचको 32औँ चाहिँ डबल काउन्ट हुन्छ। भनेपछि तपाईँले 50मा 32 घटाउनु भयो भने कति हुन्छ? 18 हुन्छ। तर यो 32 घटाउनु भनेको 32 नपर्नु हो, 32 घटाउनु भनेको चाहिँ यो 32 आफै चाहिँ नपर्नु हो। तर यो स्थान पत्ता लगाउँदा चाहिँ यो 32 पनि पर्छ। यो 32 चाहिँ अगाडि एकबाट आउँदा पनि 32 पऱ्यो, 18 50बाट जाँदा पनि 32 पऱ्यो। त्यसो एउटा 32लाई चाहिँ के गर्नु पऱ्यो? +1 गर्नु पऱ्यो, is equals to 19 हुन्छ। तपाईँले यति गरेर निकाल्दा भइहाल्छ। अथवा तपाईँलाई योबाट बुझ्नुहुन्छ भने चाहिँ यो कुल सङ्ख्या चाहिँ 50 हो, is equals to दायाँबाट जाँदाखेरि यो हामीलाई दायाँबाट जाँदाको चाहिँ निकाल भनेको छ, दायाँबाटको मैले एक्स माने, प्लस बायाँबाट कति छ? बायाँबाट चाहिँ 32 छ, यो -1 चाहिँ -1 गर्नु पऱ्यो। यो चाहिँ फर्मुला बनाएको मैले। अर तपाईँले 50 यो घटाउँदाखेरि 31 हुन्छ, यता आएर घट्छ, is equals to x. भनेपछि यो घटाउँदा पनि कति भयो? 19 भयो यो एक्स। तपाईँले यदि कन्फ्युजन हुन्छ भने यस्तो क्वेसनमा यो फर्मुला याद गर्न सक्नुहुन्छ। अब 45, यदि 9वटा पम्पले 10 मिनटमा 425 लिटर पानी तान्न सक्छ भने सोही क्षमताका 6वटा पम्पले कति मिनटमा कति लिटर पानी तान्न सक्छन् भनेको छ। अब यो भनेको त सिम्पली तपाईँले युनिटरी म्याथड हो। यहाँनिर कतिवटा कुरा छ भने एउटा पम्प छ, अर्को टाइमको कुरा छ, अर्को चाहिँ वाटरको कुरा छ, कति लिटर वाटर भन्ने कुरा छ। भनेको यहाँनिर 9वटा छ, अनि 9वटा पम्पलाई 10 मिनटमा 425 लिटर पानी तान्न सक्छ भने छवटा पम्पले 12 मिनटमा कति पानी तान्न सक्छ भनेर चाहिँ यसलाई हामीले एक्स मानेर गर्न पनि सक्यौँ। अब हामीले यसलाई एकदम सर्टकट गर्दा चाहिँ तपाईँले यो युनिटरी मेथड गरेर डाइरेक्ट इन्डाइरेक्ट भेरिएसन गरेर त सकिहाल्नुहुन्छ। तपाईँले डाइरेक्ट गर्ने भनेको चाहिँ के हो भने मैले अगाडिकोलाई P1 P2 P के अरे P1 T1 W1 मान्ने, सेकेन्ड कन्डिसनको लागि P2 T2 W2 मान्ने। यतिखेर अब यसको फर्मुला के हुन्छ भने जस्तो तपाईँले यहाँ निकाल्नुपर्ने के छ, निकाल्नुपर्ने डब्लु वाटर छ भनेपछि तपाईँले डब्लु वान भनेपछि वाटर र टाइमको रिलेसन के हो, डाइरेक्ट हो कि इन्डाइरेक्ट हो? धेरै टाइम धेरै पानी, थोरै टाइम थोरै पानी भनेपछि डाइरेक्ट हो। डाइरेक्टलाई डिभाइडमा राख्ने, डाइरेक्टलाई केमा राख्ने, डिभाइडमा राख्ने। अब पी भनेको पम्प, पम्प पनि धेरै पम्प धेरै पानी, यो पनि डाइरेक्ट हो। डाइरेक्ट हो भने डाइरेक्टलाई चाहिँ केमा राख्ने, डिभाइडमा राख्ने। Is equals to यता पनि सेम कन्डिसनै हुन्छ, P1 into P2। यदि यो इन्डाइरेक्ट, यो डब्लुसँग इन्डाइरेक्ट रिलेसन भएको भए चाहिँ त्यसलाई चाहिँ माथि राखिन्थ्यो। अब यसको भेल्यु राखिदिने, डब्लु वान भनेको कति छ, 9 छ, डिभाइड बाई 10 इन्टु 9 होइन सरी 425, 425 छ डिभाइड बाई पी, यो चाहिँ वान, पहिलो वान, पहिलो कन्डिसन 9 र इन्टु 10 भयो, 9 इन्टु 10 is equals यो डब्लु टू चाहिँ हामीलाई थाहा छैन, फाइन्ड गर्नु छ, डिभाइड बाई 6 इन्टु 12 भयो, 6 इन्टु 12 भयो, किनकि यो टाइम र यो पम्पलाई जनाउने हो। अब यहाँबाट के आयो, यहाँबाट हामीले यो डब्लु टू निकाल्नु पर्ने हो। यसलाई सल्भ गर्दाखेरि के हुन्छ, अब यो हामीले यो जुन डब्लु टूलाई हामीले सेपरेट गऱ्यौँ भने के हुन्छ भने यो 4 2 5 इन्टु 12 छक्का, यहाँ यसलाई 6 इन्टु 12 राख्दै मैले अहिले, डिभाइड बाई चाहिँ 9 इन्टु 10 हुन्छ कि। अब यसमा 6 3ले 2 टाइम्स, 3ले 3 टाइम्स, अब यो 2ले यसलाई 5 टाइम्स, अब यो 3ले 12लाई 4 टाइम्स, अब यो 5ले यसलाई चाहिँ 5 8 ज 40, 5 8 ज 40 भइसकेपछि 2 रह्यो, 25लाई 5 टाइम्स भनेपछि यो कति हुने रहेछ, यो भनेको चाहिँ 85 इन्टु 4 हुने रहेछ। 85 इन्टु 4, 85 इन्टु 4 गरियो भने चाहिँ कति आउँछ, 340 आउँछ। यसको एन्सर चाहिँ 340 रहेछ। यो चाहिँ यी मैले भने डाइरेक्ट रिलेसन हुँदाखेरि डिभाइडमा राख्ने, इन्डाइरेक्ट हुँदाखेरि मल्टिप्लाईमा राख्ने। यो रिलेसनबाट तपाईँले जुनसुकैलाई पनि एकदम सर्टकट तरिकाले सल्भ गर्न सक्नुहुन्छ। अब म्याथको 5वटा सक्यो। अब कम्प्युटरको त ठ्याकठ्याक तपाईँहरूलाई थाहा पनि धेरैलाई हुनसक्छ, हामीले सरसर्ती हेर्ने मात्र। क्वेसन नम्बर 46, यो मैले नम्बर चाहिँ तपाईँहरूको त्यो मसँग जुन पेपर छ, पेपर आइपुग्यो, मैले भेटेँ अघिल्लो वर्ष त्यो एक्जाम भएको, अघिल्लो वर्ष होइन यही वर्ष जेठमा, त्यसमा यो क्वेसन नम्बर जति नम्बरमा थियो त्यतिमै राखिदिएको छु मैले। भनेको 41देखि 50सम्म, 41देखि 45 म्याथको थियो, 46देखि 50 कम्प्युटरको थियो, मैले त्यही राखिदिएको हो। अब 46ले के भन्यो भने in the Microsoft Word what is the shortcut key to make the select text bold? Bold गर्ने भनेको कन्ट्रोल बी हो होइन, यो त तपाईँहरूलाई सामान्य रूपमा वर्ड, माइक्रोसफ्ट वर्ड चलाउनुहुन्छ भने थाहा भइहाल्छ। 47, which option is spreadsheet is use to display the rows that meet certain condition? यो सर्टेन कन्डिसनहरूको रोजहरू डिस्प्ले गर्न चाहिँ हामी के को युज गर्छौँ, फिल्टरको युज गर्छौँ। 48, which of the function in Microsoft Excel is used to find the highest value in a range? कुनै पनि रेन्जको हाइएस्ट भ्यालु फाइन्ड गर्न माइक्रोसफ्ट एक्सेलमा चाहिँ के को युज गरिन्छ भन्यो। यदि तपाईँहरू माइक्रोसफ्ट एक्सेल युज गर्नुहुन्छ भने त तपाईँलाई थाहा छँदैछ, यदि गर्नुहुन्न भने चाहिँ यो म्याक्स यो साइन भन्ने गरिन्छ। 49 चाहिँ the shortcut key F5 in MS PowerPoint is used for. MS power पोइन्टमा चाहिँ पावर पोइन्ट हामी जुन युज गर्छौँ त्यसमा F5 ले चाहिँ के को सर्टकट की हो भनेको छ, यो चाहिँ स्लाइड सो गर्नको लागि F5 कीको युज गरिन्छ। अब यस भिडियोको अन्तिम क्वेसन चाहिँ a universe of network accessible information where web resource are identified by URL and accessible by the internet is called.
यसलाई चाहिँ के भन्छ भन्ने कुरा भयो। अब यो चाहिँ जसलाई हामी युआरएलबाट आइडेन्टिफाई गर्छौँ र यो इन्टरनेटको माध्यमबाट चाहिँ यो अपरेट हुन्छ। यसले चाहिँ एकदम अब अहिलेको इन्फर्मेसनको युगमा यसको एकदम महत्त्वपूर्ण भूमिका नै छ। अब यसलाई चाहिँ के भनिन्छ भन्छ, यो चाहिँ पहिला चाहिँ WWW dot भनेर आउँछ नि होइन, यही भनेको हो कि यसले WWW चाहिँ के को लागि स्ट्यान्ड गर्छ त्यो नै यसको एन्सर हो। अब वाइड एरिया नेटवर्क हो कि स्टोरेज एरिया नेटवर्क हो कि लोकल एरिया नेटवर्क हो कि वर्ल्ड वाइड वेब हो, यसको चाहिँ एन्सर यो डी हो। तपाईँहरूलाई WWW को चाहिँ फुल फर्म पनि भन्न सक्छ अथवा यो क्वेसनलाई यसरी पनि सोध्न सक्छ। हस् त आजको यस भिडियोमा यति नै, थप कुरा हामी अर्को भिडियोमा गर्नेछौँ। तपाईँहरूलाई के सम्बन्धी अथवा कुन च्याप्टर विशेष सम्बन्धी केही भिडियोहरू यस्तो खालको चाहिँ चाहिएको छ भन्ने लाग्छ भने अवश्य भन्नुहोला, म त्यसमा भिडियो बनाउने नै छु। साथै हामी टेलिग्राममा छौँ, टेलिग्राममा जोडिनु होला, त्यहाँ चाहिँ नोट्स उपलब्ध हुन्छ, डिस्कसन हुन्छ, ओल्ड क्वेसनहरू होइन, लोकसेवा सम्बन्धी सम्पूर्ण जानकारीहरू पनि उपलब्ध हुने हुँदा हाम्रो टेलिग्राम च्यानलमा पनि जोडिनु होला। यदि तपाईँ टेलिग्राम युज गर्नुहुन्छ भने टेलिग्रामको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको हुनेछु।